नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टको बारेमा चर्चा गर्नेछौँ, नेप्सेको अवस्था र सेक्टर एनालाइसिसको अवस्थाबारे। नेप्से आज 3.21 अङ्कले बढेको छ, 2565 को बिन्दुमा पुगेर रोकिएको छ भने आज तपाईँले हेर्न सक्नुहुन्छ 2 बजे पछाडि लगभग 1:30 पछाडि मार्केटमा केही मोमेन्टम सुरु भएको थियो, तर त्यो 2 बजेसम्म नै रह्यो। त्यस पछाडि फेरि तलतिरै आएर अन्तिम सम्ममा एटलिस्ट 3 अङ्कले बढेर बन्द भएको छ। कारोबार घट्दो क्रम जारी छ। 144वटा कम्पनीले आज कमाउँदै गर्दा 102वटा कम्पनीले गुमायो भने 10वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने banking, hydro, life, manufacturing, mutual fund, non life र ट्रेडिङ इन्डेक्सले कमाएका छन्। बाँकी इन्डेक्सहरूले केही लेभलमा कमाएका छन्। सबै कमाउने र गुमाउने 1% भन्दा तल नै छ। आज हामी सेक्टर एनालाइसिसमा माइक्रोफाइनेन्स सेक्टरको के छ त अवस्था, रिपोर्टहरू आइरहने क्रममा के छ त्यसको अवस्था भनेर हामीले त्यसको चर्चा गर्नेछौँ भने टप गेनरमा आज हेर्नुहुन्छ भने प्राय सबै भर्खरै आइपिओ निस्केर ट्रेडिङ भएका कम्पनीहरू नै आज परेका छन्। सागरमा, एमएबिएल, बन्दीपुर, साइनडी, त्यसै गरी बङ्गाल, यो सबै चाहिँ आइपिओ भर्खर निस्किएर ट्रेडिङ भइरहेको स्टकहरू हुन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने एसबिआई D83 9.39%ले गुमाएको छ भने सिटी होटेल हेर्न सक्नुहुन्छ 4.96%ले गुमाएको छ आज भने पिएचसिएलले पनि गुमाउनेमा छ, C30 एमएफले पनि गुमाएको छ, एलबिएफ 2ले पनि गुमाएको छ भनेर देखिन्छ। टप टर्नओभरमा साहस, टप भोल्युममा साहस र टप ट्रान्ज्याक्सनमा पनि डिएचएल र साहस रहेका छन्। आज हामी टेक्निकल चार्टमा चाहिँ साहसको चार्ट हेर्नेछौँ। मेरो फेसबुक पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ साहसको टेक्निकल चार्ट के छ अवस्था भन्ने बारेमा जानकारीका लागि। त्यहाँ हरेक दिन मेरो पोस्टहरू, मेरो भिडियोहरू तपाईँले टेक्निकल चार्टहरू हेर्न सक्नुहुन्छ भन्दै साहसको के छ त टेक्निकल अवस्था त्यो बारेमा जानकारी लिनेछौँ भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्न चाहन्छु। र यदि तपाईँलाई मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोस् भन्न चाहन्छु। र आजको बजारमा आजको क्यान्डलको कुरा गरौँ। जुन हिजोको क्यान्डल जुन छ, हिजोको एउटा स्पिनिङ टप क्यान्डल जुन छ, त्यो क्यान्डलभित्र आज 3 अङ्कले थोरै बढेर बजार बन्द भएको छ। हिजोको हाईभन्दा माथि क्लोजिङ दिएको छैन, तथापि हिजोको लोभन्दा माथि छ, हिजोको क्लोजिङभन्दा भित्र छ, मुनि छ। त्यो अर्थमा यदि हेर्नुहुन्छ भने भोल्युम घट्दो क्रममा छ। त्यसरी हेर्दाखेरि बजारमा केही न केही लेभलमा पर्ख र हेरको अवस्था चाहिँ लगानीकर्ताहरूले अपनाएको देख्न सकिन्छ, किनकि यो एरियाबाट बजार फर्किन्छ कि भन्ने एउटा आशा चाहिँ बजारमा छ। कहिलेकाहीँ चाहिँ अब यसरी बजार रिभर्सल दिन खोज्दै गर्दाखेरि थोरै यो लोवर हाई बनाएर मार्केट फर्कन पनि सक्छ तलतिर भनेर पनि बुझ्नुपर्छ। त्यो हुनाले यदि मार्केटले मासतिर फर्कने इच्छा देखाएन भने बजार फेरि पनि केही समय तल आउन सक्छ, 2480 आसपासमा आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। इन्ट्राडेमा आज यदि हेर्नुहुन्छ भने आजको कारोबारलाई हेर्दाखेरि समग्रमा हेर्दाखेरि 1 बजेदेखि 2 बजेसम्म केही रिभर्सल सङ्केतहरू देखिए र हायर लो बनाएर इन्ट्राडेमा केही माथि बस्ने कोसिस गर्यो। तथापि यो बढाइले इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने लोवर हाई र लोवर लोको श्रृङ्खला छ, त्यो श्रृङ्खला नै कन्टिन्यू गर्ने हो कि भन्ने अर्थमा पनि बजारलाई हेर्न सकिन्छ। त्यसरी हेर्दाखेरि यतातिरसम्म पुगेर फेरि पनि बजारले सेलिङ आउन सक्ने सम्भावना चाहिँ यहाँनिर देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यहाँनिर अब हामीले इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने हामीले हेर्ने इन्डिकेटरहरूमा के छ त अवस्था भनेर हेर्नुपर्ने हुन्छ। विशेष गरी सुपर ट्रेन्डले रेसिस्टेन्स दिइसके पछाडि जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ, मिडल ब्यान्डमै अहिलेसम्म मार्केट बसिरहेको छ भन्ने कुरा देखिन्छ भने स्टोकास्टिक चाहिँ नेगेटिभ नै हुँदै तलतिर गइरहेको छ भन्ने कुरा देखाउँछ। त्यसै गरी मुभिङ एभरेजभन्दा मार्केट तल छ, आरएसआई तल खासै झरिसकेको अवस्था छैन, तर एमएसिडीमा भने हिस्टोग्राम लगातार घट्दो क्रममै देखिएको छ। आजको डिएमआईबाट हेर्दाखेरि माइनस डिआई थोरै तलतिर, प्लस डिआई पनि तलतिर, एडिएक्स चाहिँ लगभग फ्ल्याट जस्तै नै अगाडि बढेको छ भन्ने कुरा चाहिँ मार्केटले देखाउन खोजेको छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेलाई हामीले एआई चार्ट मार्फत हेर्नुहुन्छ भने पनि जुन एरिया सपोर्ट थियो त्यो एरियालाई रेसिस्टेन्टको रूपमा आजको दिनमा टेस्ट गरेको छ। अब यो रेसिस्टेन्ट ब्रेक गर्छ कि गर्दैन त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अब अर्को जानकारी गरौँ तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकटको लागि हामीले सधैँ एउटै नाम लिन्छौँ, अप्सरसहरू travel and tour private limited. यो मेरो आफ्नै कम्पनी हो। तपाईँले मलाई नै कन्ट्याक्ट गरेर आफ्नो टिकटबारे बुझ्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै फेरि पनि अगाडि बढ्न चाहन्छु। हाइड्रो पावर सेक्टरको के छ त अवस्था भनेर, ए सरी माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स सेक्टरलाई हामीले हेरिरहेका छौँ, वाच गरिरहेका छौँ र आजको दिनमा र हिजोको दिनलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टर पनि नेप्से जस्तै गरी अलिकति इन्डिसिजन बस्ने कोसिस चाहिँ गरिरहेको छ। आज एकदम दोजी क्यान्डल बनेर मार्केट बन्द भएको छ, जहाँ ओपन भयो त्यही लेभल आसपासमा क्लोजिङ दिएको छ भने यो लेभलबाट यदि हेर्नुहुन्छ भने आरएसए लगभग 44 नेप्सेकै हाराहारीमा आरएसए देख्न सकिन्छ भने एमएसिडीमा पनि हिस्टोग्राम त्यसै गरी नै घटिरहेको छ। डिएमआईमा पनि लगभग आज माइनस डिआई तलतिर र एडिएक्स थोरै मासतिर, प्लस डिआई पनि तलतिर नै देख्न सकिन्छ भन्ने कुरा यसले देखाएको छ। त्यसै गरी इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने स्टोकास्टिक तलतिरै छ, सुपर ट्रेन्ड पोजिटिभ छ, तथापि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट यदि हेर्नुहुन्छ भने मिडल ब्यान्ड आसपासमै रुमलिरहेको छ भनेपछि माइक्रो र नेप्से चाहिँ लगभग उस्तै तरिकाले चाहिँ हिँडिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। त्यो कारणले गर्दा यसमा पनि भर्खर हेरेकै अवस्था अपनाउँदाखेरि बेटर हुन्छ भन्ने कुरो देखिन्छ। माइक्रो फाइनेन्स सेक्टरको एआई टुल मार्फत यदि हेर्नुहुन्छ भने जुन लेभलमा सपोर्ट छ त्यो सपोर्ट लाइनभित्र नै बजार बसिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। आजको लागि पनि मैले अपडेट यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तपाईँसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।